तपाईँको आइडी कार्ड त्यहाँ आइडी कार्डको मतलब हुन हेर्दैन। तपाईँ फर्किनु, तपाईँलाई छोडेर तपाईँको मारेर यहाँ साथी यहाँ बस्छ। बाइक चलाउने खालको यो होइन रहेछ। बुझाइ गएको छ, क्षमता के छ, अनि मानसिक बुझाइ हुनु पऱ्यो नि। के गर्ने के नगर्ने भनेर। नफर्किने, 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 फेरि मिल्दैन। कोसमा नफर्किने भने नफर्किने, फर्किने। तपाईँलाई बोलेको थिएँ मैले हिजो, बोलेको थिएँ मैले, म पनि हिजो खोज्ने फेरि।
जाने भने कि
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यता आउनुहोस्, यहाँ यहाँ बाटो नआउनुहोस्। तपाईँ के कर हो? कर के हो हजुर? अहिले ग्रोसरी खोल्नु नि।
खुल्या थियो हिजोसम्म।
तर आयो ग्रोसरीको मान्छे भेट्ने, तपाईँ ग्रोसरी खोल्नु भने अहिले पसलमा हुन्छ भने तपाईँ बन्द हुन्छ, अरू पनि बन्द हुन्छ।
यो म उता ग्यालेरीको देख्दा त्यहाँनिर हिँडिरहेको यहाँ हिजोसम्म खुला थियो नि।
खोल्दैन भनेर भयो नि अहिले त नराम्रो भयो नि। तपाईँ खोल्नु भने तपाईँ मैले पसल खोलिहाल्थेँ नि। त्यो खुलाउनु चाहन्न भने कुन अधिकार बन्द गरे हो? कहाँ हिँड्नु हो? कहाँनिर आउनु किन? तपाईँ यहाँ आउनु, तपाईँ मास्क लगाउनु, तपाईँ यहाँ आउनु, यहाँ अर्को मास्क अर्को अर्को जानु जानु जानु। मेडिकल खोजेर मेडिकल खोजेर अर्को मास्क लगाउनु सर्जिकल जानु। तपाईँ जानु, तपाईँ जानु। नतमास है, नतमास, दुईजना जानु, दुईजना नहिँड्नु है। कमाइ भएको छ। ल यता फर्कियो, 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 फर्कियो। ल फर्कियो। के भन्छ? के भन्छ? के भन्छ नि? अफिस जान्छ नि। खाना बनाउनु मान्छे किन खोज्नु पर्ने? होइन, कोही होइन त भने अरू बेला जस्तो अवस्था यो अहिले असामान्य अवस्था हो। तपाईँ के भयो? तपाईँ कहाँ के मान्छे खोज्नु? ल तपाईँ जानु, तपाईँ घर फर्किनु, एकजनाले घर फर्किन्छ, तपाईँ जानु। तपाईँ जानु, बाइकमा तपाईँ जानु, जानु, जानु। के हिँड्छ? फेरि हिँड्छ, जानु। फेरि हिँड्छ, जानु। घरमा हजुर, तपाईँले भनेको नि, तपाईँले नभने चाहिँ कुकुर पाल्ने घरमा बाटोमा हगाउने सबैभन्दा असभ्य बानी सबैभन्दा। तपाईँले गर्नु भने मेरो सानो कुकुर छोरो, खै कुकुर छोरो, साँच्चै असभ्य भनेको मान्छे घरमा कुकुर पाल्ने अनि बाहिर छुट्याउन ल्याउनु पर्ने, घरमा जान पाइयो, मान्छे नेपालमा तर बाटो बित्तिकै स्विच गरेर हलाउने अनि त्यसपछि त्यतिकै हिँड्ने साँच्चै मलाई असभ्य लाग्छ हो पनि फेरि।
खाजा भन्ने आफ्नो बच्चाले के बोल्छ तपाईँलाई?
सिर्फ युवाहरूले सोध्छ, अर्को कुनै उपाय छैन। यिनीहरूलाई भनेर केही पनि हुँदैन। सिर्फ युवाहरूले सोध्छ, अर्को कुनै उपाय।
कार्ड लिएर आउँछ भने कार्ड
ए तपाईँहरू जाने कामको भएर जाने होला होइन, तपाईँले जाने होला। के काम हो?
के अरे कार्ड भयो भने जान्दिनुहुन्छ? कार्ड मगाउनु
हजुर, त्यहाँ बस्नु, के बस्नु रे?
उसलाई छोडेर, उसलाई यहाँ छोडेर कार्ड लिएर आउँदा हुन्छ? बाइक लिएर जाने होइन?
ए बहिनी, बिना काममा हिँड्न पाइँदैन नि, जरुरी काममा हिँड्न पाइँदैन झर।
स्टार्ट गरिदिन्छ भने होइन, गरिदिनु।
ए म्याडम बस्नु, तपाईँ जरुरी काम होइन भने तपाईँको मेडिकल, खाद्यान्न, तरकारी, पानी, ग्यास, औषधि, मेन्टेनेन्स होइन भने तपाईँ नजानुला।
हुँदैन भने क्या।
त्यो मात्रै गर्दिनँ मैले। यो हो, यो गर्नुहुन्छ, यो गर्नुहुन्न भन्ने।
खानेपिने बस्ने के छ?
सानो बच्चाले फेरि हुन्छ, सानो बच्चाले बाहिर तपाईँले देखाउनु एक्सपोज गर्नुहुन्छ, त्यो फेरि खतरा हुन्छ।
खानेपिने बस्ने त्यतै छ रे।
10, 11, 12 वर्षभन्दा मुनिको बच्चाहरू, यो 70 वर्षभन्दा माथिका बुढापाकाहरूलाई चाहिँ कोरोना सङ्क्रमणले मृत्युको जोखिम बढी हुन्छ। तपाईँ यस्तो जिम्मेवार आमा भएर अनि बच्चालाई चाहिँ जथाभावी बाटोमा हिँडाउने, एक्सपोज गर्ने, बिना काममा हिँड्ने, ल ठिक छ, बच्चै भयो भने खोप दिन पर्ला, मेडिकल पर्ला, तर तरकारी किन्दै जाँदाखेरि, आफन्तकैमा जाँदाखेरि बच्चा लानुपर्छ भनेको छैन नि।
अस्ति भन्यो, अस्ति भन्यो, आज म निस्किनु कहिले निस्केकै छैन।
तपाईँ निषेधाज्ञा भनेर चाहिँ कम्प्लिटली बिना काम निक्लिनुहुन्न भन्ने त छ त तपाईँ पाइहाले। तपाईँको मोबाइलमा बज्छ त्यो घन्टी, तपाईँको टिभीमा बज्छ सत्य समाचार, तपाईँको साथीभाइले भन्छ, तपाईँको सोसियल मिडियामा त्यही कुरा आइरहेको छ, समाचारमा त्यही आइरहेको छ, अनलाइन समाचारहरूमा। तपाईँ जस्तो जिम्मेवार मान्छेले बुझ्ने नबुझेपछि कसले बुझ्ने भन्नुहोस् त?
आजबाट
कसलाई बनाइदिने कानुन? तपाईँले मान्दैन हो नि, मैले मान्दैन हो नि कानुन। बाँकी सबै सुरक्षित हुन्छ भन्ने हो।
आज पठाइदिनु
फेरि हिँड्नुहुन्छ?
हजुर।
नहिँड्ने है त। घरमा पनि आफन्तलाई बोलाउने, तपाईँ आफन्त जाने काम नगर्नु होला है। ल जानु
सबै गर्नु भएन, त्यही भएर त
जानु।